नमस्कार, सडकको आवाजमा यहाँलाई स्वागत छ। हामीले विभिन्न किसिमका विषयवस्तुहरू उठान गरेका हुन्छौँ र आज हामीसँग हुनुहुन्छ अधिवक्ता केबी डाँगी। केबी डाँगीसँग देशमा भइरहेका घटनाहरूसँग समसामयिक कुराकानी हामी गर्नेछौँ। हामी देशमा भइरहेको क्रियाकलापतर्फ जाउँ। अहिले तुरुन्तै भन्नुपर्दा देशमा ग्यासको चरम अभाव देखिएको छ। तल्लो निकायमा सरकार भन्छ ग्यास रेगुलर पठाइराखेका छौँ र ग्यास आएको पनि छ। दोकानदारहरू भन्छन् ग्यास उचित मात्रामा आएको छैन र आम नागरिकहरू हरेक दिन लाइनै लाइनमा बसिराखेका हुन्छन्। यो खास के भएको होला?
अब तपाईँले भने एकदम सही हो। ग्यास त अब यो भनौँ न समुद्र पारबाट आउने कुराहरू अलिकता नेपालमा उत्पादित नभएको वस्तु भएको कारणले समस्या त हुने नै भयो है।
हजुर,
तपाईँले भने जस्तै अनि ग्यास सरकारले प्रशस्त छ यदि भन्छ भने ग्यास पसलहरूमा लाइनको लाइन किन छ? प्रमाण त्यही हो, प्रमाणै त्यही हो। ग्यास पसल ग्यास त लाइनको लाइन किन मान्छे रात दिन बसिरहेका छ त?
अब यसको मैले फेरि बिचमा कुरा काटेँ। यहाँ सरकारलाई असफल बनाउनको लागि विपरीत ध्रुवका दलहरूले गरेका यी क्रियाकलाप हुन् भन्ने सत्तापक्षीय दलका कार्यकर्ताहरूले भनिराखेका छन् नि।
सत्ता पक्षका त्यस्तो होइन। के हो भने सरकारलाई फेल गराउनका लागि यो प्लान गरियो, योजना गरियो भन्ने यो सबै सत्ता पक्षका मान्छेहरूले फ्याँकेको यो चाहिँ सूत्र हो है। यो चाहिँ असफल गराउने कुरा होइन। यो चाहिँ सरकारको नालायकपन या सरकारको कमजोरी या सरकारको कूटनीतिक यो चाहिँ सम्बन्ध कमजोर हुनु हो। त्यसको परिणामले अहिले आएर नेपालले के सिधै इराक इरानबाट त ग्यास किन्दैन नि त। यो आइओसीले नेपालको इन्डियाको चाहिँ के अरे आइओसीबाट किन्ने हो होइन, इन्डियन आयल कर्पोरेसनबाट ग्यास किन्ने हो, तेल लिने हो।
हजुर,
15 दिनमा के अरे मूल्यको चाहिँ हेरफेरको कुरा छ भनेपछि अनि कूटनीतिक रूपमा सरकार फेल भएको हो।
तर
कूटनीतिक हिसाबले यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारले, अहिलेको सरकारले, अहिलेको भनौँ यो जेनजी सरकारले मिलाउन नसकेको अवस्था हो। यो सबै भरम हो।
अब वर्तमान परिप्रेक्ष्यमा हेर्दा अब डेली एउटा सानसानो सिटीमा पनि एक दुई ट्रक आइराखेका छ भन्ने कुराहरू आइराखेका छ, प्रशासनको कुरा।
हो,
तर पनि विगतका दिनमा त्यो परिपूर्ति हुन्थ्यो।
तपाईँले भने मैले जोडेँ। अब यो अहिलेको भनौँ सरकार जेनजी मुभमेन्टबाट स्थापित भएको सरकार भनिएको छ, त्यो सबैले बुझेको कुरा हो है। अनि एमाले, काङ्ग्रेस अनि माओवादीहरूले 35 वर्षसम्म शासन गर्दाखेरि जनतालाई डेलिभरी दिन सकेनन्, जनतालाई अन्याय भयो, अत्याचार भयो, सुविधा भएन भन्ने हिसाबले यो आन्दोलन हुन गयो। अब यी अहिले सरकार दुई तिहाईको सरकार बनेको छ। त 35 वर्षसम्म चलाउने शासन गरेका एमाले, काङ्ग्रेस अथवा पछि जोडिएको माओवादीको सरकारले नागरिकलाई, किसानलाई खेती गर्ने बेला महँगै भए पनि मल बिउहरू समयमा पुऱ्याएकै थियो, अहिले ग्यास पनि पुऱ्याएकै थियो।
यसको मतलब तपाईँले
त अहिले न यिनीहरूले समयमा किसानलाई मल दिन सके, न यिनीहरूले ग्यास पुर्याउन सके, न यिनीहरूले पेट्रोलियम पदार्थ समयमा दिन सकेका छन् भने अब ग्यास पसलहरू जो बन्द भएर लाइनका लाइन ग्यासका लाइन छन् नि, अब पेट्रोल पम्प पनि बन्द भएर गाडीका लाइनका लाइन हुने स्थिति आउँदैछ। यो किनभने मैले भने नि कूटनीतिक मतलब गतिविधि अथवा कूटनीतिक रूपमा यिनीहरू असफल भएको अवस्था हो, मैले बुझेको त्यो हो।
सत्तापक्षीय सांसदहरूले के भन्छ भने यो पूर्ण रूपमा विपक्षी दलहरूको षड्यन्त्र हो, यो षड्यन्त्रमा फसेर विभिन्न क्रियाकलापहरू रोकावट भइरहेका छन् भन्छ।
यो सब गलत हो। यी अहिलेका सांसदलाई कुरै नगर्नु, सांसद त बौलाइसके, यिनीहरूका सांसद बौलाइसके। एउटा ढड्डु भन्ने छ नि, त्यो चाहिँ खगेन्द्र सुनारको हेर्नुहोस्, दशा हेर्नुहोस्। आम नागरिकले उसप्रतिको बुझाइ के हो, ऊ के बोलिरहेछ। हिजै हामीले सुन्यौँ प्रहरी महानिरीक्षकलाई चाहिँ एउटा चाहिँ संसदीय समितिमा चाहिँ धम्काएका कुराहरू। अब हिजो हरि ढकालका कुरा हेर्नुहोस्, त्यो हरि ढकालका कुरा हेर्नुहोस् के भन्यो त्यो। अनि सिंहदरबारको नाम बदल्ने रे, अब चाहिँ अनामनगर दरबार राख्ने रे होइन। त्यो आशिका तामाङ चाहिँ नि त्यो ताण्डव नाचिरहेको छिन् है।
यसको मतलब तपाईँ भन्नुहुन्छ सत्तापक्षीय दलका सांसदहरूको काम छैन।
यस्तो पाराले हो काम छैन। यिनीहरू आला काचा, सबै आला काचा, कूटनीतिक रूपमा क्षमता नभएका, पढे लेखेका हुँ भने तापनि दक्षता नभएका अनि राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल मिलाउन नसकेका र यिनीहरू चाहिँ नि पूर्ण रूपमा असफल भएको अवस्था जस्तो देखिन लाग्यो।
त्यसो भए यो सरकारलाई असफल भएको नै भन्नुहुन्छ तपाईँ चाहिँ?
किनभने असफल भएको स्थिति त देखियो नि त। जनतालाई दिनुपर्ने न्यूनतम सुविधा, डेलिभरी, मल बिउ अनि ग्यासहरू, पेट्रोलियम पदार्थहरू अनि समयमा उपलब्ध गराउन सक्नु पर्दैन, राज्यको दायित्वभित्र पर्दैन। मुख्य कुरा त यो हो नि। हो।
उचित सरकारले भन्दैछ कि हामीले भरपुर मात्रामा मलहरू पनि उपलब्ध गराइराखेका छौँ, तर स्थानीय निकायहरूले यो चाहिँ सुनियोजित गराएको।
यो सब गलत हो। सुन्नु, यो के हो भने अब उनीहरूले के भन्छन् भने सरकार केन्द्रमा हाम्रो भए तापनि स्थानीय सरकार हाम्रो छैन, प्रदेश सरकार हाम्रो छैन, त्यहाँ त एमाले काङ्ग्रेस माओवादीकै मान्छेहरू छन्, उनीहरूले हामीलाई असफल बनाइराखेका छन्। यस्तो गैर जिम्मेवारी कुराहरू गर्नु उपयुक्त हुँदैन। त्यो कुरा त गएर किसानलाई सोधे हुन्छ त। 5 बोरा मल हाल्ने किसानले 5 लम्बरी पाएको छ। अहिले 120 रुपियाँ पर्ने लम्बरी पर्ने युरियालाई अहिले 300 350 रुपियाँ हालेर युरिया किनिराखेको छ किसानले। भनेपछि किसानले बिना मल धान रोपेको छ अहिले। यो कुरा त तपाईँ किसानका जानुहोस्, खेतमा जानुहोस्, बारीमा जानुहोस्, त्यहाँ हलो जोतिराखेको फरुवा खनिराखेको किसानलाई सोध्नुहोस्, उसैले यो कुरा सत्य कुरा बोल्छ।
अनि यो विषय त रह्यो नै। र अर्को कुरा, अहिले देशमा विभिन्न ठाउँमा विभिन्न स्थलहरूमा धार्मिक द्वन्द्व पनि भइराखेको छ। हिजो अस्ति नै कस्तो किसिमको घटना घट्यो देशमा, त्यो तपाईँले नजिकबाट हेर्नु भएको छ। यो के कारण हो, किन यस्तो भइराखेको छ नेपालमा?
अब नेपाल त भू राजनीतिको चक्रव्यूहमा फसिसक्यो भन्ने कुरा त मैले भन्नु पर्दैन। नेपालका राष्ट्रिय स्तरका टप टप विश्लेषकहरूले पनि यो कुरा बोलेका छन्। कसरी भू राजनीतिमा फस्यो त भन्यो भने अमेरिकाको इन्डो प्यासिफिक यो रणनीति अन्तर्गत पश्चिमाहरू नेपालमा धार्मिक रूपमा चाहिँ इसाईकरण गर्न चाहन्छन्। त्यस कारणले उनीहरूको यहाँ निकै ठुलो फन्डिङ पनि छ र उनीहरू यहाँ अहिले भने नि अब 15,000 चर्च देशभरि बनिसके भन्ने छ। भनेपछि यो चान्चुने कुरा होइन। नेपालमा अब धार्मिक लडाइँको कुरा त तराईमा सुनसरीमा जो देखाइयो नि, गरियो नि, यति मात्रै होइन। यहाँ अब यो तपाईँको चाहिने टिओबीको कुरा, यो तिब्बतियन ब्लड ओरिजिनका कुराहरू छन् है, यो तिब्बत स्वतन्त्रका कुराहरू छन्। नेपालमा अब दलाई लामालाई ल्याउने अनि चाहिने तिब्बतलाई स्वतन्त्र गर्ने, तिब्बतमा चाहिने तिब्बत चाइनासँग टुक्राउने, अनि त्यसपछि चाहिने चाइनालाई चिडाउने, अनि दलाई लामालाई लिएर राख्ने, यी थुप्रै रणनीतिक कुराहरू भइराखेको अवस्था देखिन्छ। यो छर्लङ्गै हो यो कुरा। अब यस कारणले नेपालमा अब एउटा चाहिने यो डरलाग्दो चाहिने यो भू राजनीतिको चाहिँ बिउ रोपन भएको छ। यसले अब सही तरिकाले राम्रो गर्दैन। यहाँ तपाईँको मद्रासाहरूमा के पढाइ हुन्छ, मद्रासामा पढाउने विषयवस्तु के हुन्, शीर्षक के हुन्, त्यो थाहा छैन। अनि त्यो के अरे गुम्बाहरूमा के पढाइन्छ, हतियार पनि छ भनिन्छ, त्यो गुम्बाहरूमा पढाउने विषयहरू के हुन्, चर्चमा पढाउने विषयहरू के हुन्, नेपाल सरकारले वाच गर्न सकेको छैन। नेपाल सरकारको निगरानीभन्दा यो कुराहरू बाहिर छ। त्यसले गर्दा त्यहाँ हतियार राख्ने, त्यहाँ रणनीतिक कुराहरू गर्ने, त्यहाँ देश टुक्राउने कुराहरू गर्ने, त्यहाँ देश फुटाउने कुराहरू गर्ने अनेक कुराहरू त्यहाँ हुन्छन्, अनेक विषयवस्तुमा छलफल हुन्छ। यो कुरा नेपाल सरकारको नियन्त्रणभन्दा बाहिर छ। नेपाल सरकारले यस विषयलाई वाच गर्न सकेको छैन, निगरानी गर्न सकेको छैन, हेर्न सकेको छैन, नेपाल सरकारको दृष्टि पनि पुग्न सकेको छैन।
देशका केही विखण्डनकारी तत्त्वहरूले यो आर्मी ब्यारेकभित्र, यो सेना प्रहरीका जो एरियाभित्र रहेका मठ मन्दिरहरू फाल्नुपर्छ भन्ने खालको कुराहरू गर्छन्, तपाईँ यसमा के भन्नुहुन्छ?
हो, अब यो नेपाली जनताले सोच्दै नसोचेको अकल्पनीय घटनाहरू अब परिघटनाहरू देखा पर्दैछन् देशमा। यसमा तपाईँले भने जस्तै आङकाजी शेर्पा, यो चाहिँ इसाईको दलाल भन्छु मैले उसलाई, लगायत थुप्रै मान्छेहरू के बोल्छन् भने, स्कुलको कुरा गर्छु म तपाईँलाई, उसले के भन्छ भने हरेक स्कुल, नेपाल अधिराज्यका हरेक स्कुलमा रहेका सरस्वतीका पूजा गर्नु हुँदैन, सरस्वतीका मन्दिर हटाउनुपर्छ भन्छ। आर्मी सेना पुलिसका ब्यारेकभित्र रहेका मन्दिरहरू हटाउनुपर्छ भन्छ। यो समावेशी देश हो। समावेशी देश भएको कारणले एउटा धर्मको आस्था अथवा एउटा धर्मकोसँग जोडिएका विषयवस्तु त्यहाँ राख्न हुँदैन, यो सबैको साझा चिज हो भनेर बोलिरहेका छ। यो विषयमा सरकार कोही बोल्दैन। हो, तपाईँको सरस्वती पूजाको दिन प्रत्येक स्कुलमा सरस्वती पूजाको दिन आयो भने कमसेकम 20-25% विद्यार्थीहरू झोला बोकेर घर घर जान्छन्, बिहानै घर गइहाल्छन्। किन जान्छन् भनेपछि उनीहरू इसाई अथवा उनीहरूको घरमा परिवारहरू बाबा आमाहरू सबै इसाई अथवा इसाई धर्म मान्छन्, अनि उनीहरूले सरस्वती पूजा जान तिमीहरू आइहाल्नु भन्छन्, उनी घर गइहाल्छ। त्यो भएर 20-25% विद्यार्थी अहिले निस्कन्छन् स्कुलबाट, त्यो स्थिति छ। अब त्यहाँ सरस्वती पूजा गर्नका दिन त्यो सरस्वती पूजा गर्ने सरस्वतीको मन्दिरमा राख्ने कि त्यहाँ अब चर्च पनि राखिदिनु पर्यो, त्यहाँ एउटा मस्जिद पनि राखिदिनु पर्यो र एउटा गुम्बा पनि राखिदिनु पर्यो। अब किनभने एउटा स्कुल किन समावेशी हो कि त यो देश सनातन वैदिक हिन्दू राज्य हुनुपर्छ, होइन भने हरेक स्कुलमा अब सरस्वतीको मन्दिर, त्यसको छेउमा एउटा गुम्बा, अनि त्यसको छेउमा एउटा चर्च, अनि एउटा के अरे मस्जिद राखिदिनुपर्छ। स्थिति त्यो आयो। अनि सेना पुलिस आर्मीका ब्यारेकहरूमा लगभग लगभग सबै ब्यारेकहरूमा भगवतीको देवी भगवतीको मन्दिर जोडिएको छ, गणेशका मन्दिर राखिएका छ, उनीहरू पूजा गर्छन्, उनीहरूको त्यहाँ सबै धर्म संस्कारसँग जोडिएका विषयहरू मतलब मान मर्यादाहरू भइरहेका छ, चलिरहेका छ। तर यस्तो विषय उठान गर्दाखेरि पनि नेपाली सेना पनि बोल्दैन, नेपाल प्रहरी पनि बोल्दैन, नेपाल सरकार पनि बोल्दैन। तर ढिलो चाँडो हो, अब ती ब्यारेकमा पनि सबै ब्यारेकमा एक एकवटा हिन्दूका मूर्ति, एक एकवटा चर्च, एक एकवटा मस्जिद, एक एकवटा गुम्बा सबै राखिदिनुपर्छ। किन नेपाली सेनामा पनि इसाईहरू छन्, नेपाली सेनामा पनि लामाहरू छन्, नेपाली के अरे सेनामा के अरे चाहिँ मुसलमानहरू पनि छन्। होइन भने 81% हिन्दू वैदिक सनातन धर्म मान्ने मानिसहरू भएको देशमा अनि के अरे परम्परादेखि हजारौँ वर्षदेखि चलेको संस्कार एउटा परम्परालाई तोड्ने गरी अनि त्यसलाई चाहिँ विखण्डन गर्ने बोल्ने चाहिँ मान्छेहरूमाथिको कारवाही या उनीहरूमाथिको निगरानी खै। त्यस कारणले यस हिसाबले अब बुझ्नुहोस्, नेपालमा यो धार्मिक लडाइँको विषयमा पनि अलिक गम्भीर भएर सोच्नुपर्छ र यो राम्रो लक्षण देखि।
अहिले हाम्रो देशमा रहेको सरकार, यो सरकार र धर्मको विषयमा केही फरक छुट्याउनु परेमा अर्थात् केही कुराहरू जोड्नु परेमा तपाईँ कुन रूपमा जोड्नुहुन्छ नि?
अब हेर्नुहोस्, अब यो सरकारको विषयमा धेरै कुरा के गरौँ है, म त्यति अब धेरै जानेर विश्लेषण गर्न सक्ने मान्छे त म होइन। तर अब अहिले यो सरकार धर्म यो के अरे देश भनेको धर्म हिन्दू राज्य अथवा सनातन वैदिक हिन्दू राज्य अथवा धार्मिक राज्य होइन, यो चाहिँ धर्मनिरपेक्ष मुलुक हो होइन।
अब अर्को कुरा,
धर्मनिरपेक्ष मुलुकमा अब राज्यको धर्म हुँदैन भन्ने छ। संविधानमा चाहिँ के छ भने सबै धर्मलाई आफ्नो रीतिरिवाज आफ्नो संस्कार अनुसार आफ्नो मान्न पाउने भन्ने कानुनी व्यवस्था स्पष्ट संवैधानिक व्यवस्थै छ र सनातन धर्मको रक्षा गर्नुपर्छ भन्ने कुराहरू पनि छ। तर अहिले यो यस्तो छ कि अहिले यो सरकारले नियन्त्रण गर्न सकेको अवस्था छैन। सच्चाइ केन्द्र भन्ने यही इसाई अन्तर्गतको एउटा हाँगो रहेछ। सच्चाइ केन्द्रले देशव्यापी रूपमा व्यापक रूपमा चाहिँ इसाई धर्मको प्रचार गरेको छ, खुलेर गरेको छ। तर यो माथि कसैको निगरानी छैन। तर योभन्दा अगाडि के थियो भने धर्मको प्रचार गर्ने मान्छेहरूलाई ठाउँ ठाउँ पक्राउ गर्ने अदालतमा मुद्दा चलेको अवस्था थियो। दाङ जिल्ला अदालतमा पनि एक दुईवटा केस भएको थियो।
त्यो चाहिँ अहिले चाहिँ छैन।
तर अहिले छैन, अहिले छैन। अहिले त नेपाल सरकारले अहिलेको यो जेनजी मुभमेन्टबाट आएको सरकारले त मलाई लाग्छ धर्मको विषयमा अथवा धर्म प्रचारको विषयमा जो भइरहेको छ यो विषयमा उसको कुनै नजरै परेको छैन, कुनै निगरानी छैन। व्यापक रूपमा गाउँ गाउँ इसाईकरण भएको छ, इसाईहरू प्रचार गर्न हिँडेका छन्। सच्चाइ केन्द्रका नाममा ठाउँ ठाउँ सच्चाइ केन्द्रका चाहिने तालिम केन्द्रहरू, प्रशिक्षण केन्द्र राखिएका छन्, कसैको निगरानी छैन। उनीहरू निर्धक्कका साथ धर्म प्रचार गरेर हिँडेका छन्। उनीहरू त अहिले के भन्छन् भने चेन्ज भयो, हिन्दू धर्म जस्तै गरी अब मन्दिरमा पनि जाने, रातो लुगा पनि लगाउने, महिलाहरूले सिन्दुर पनि लगाउने, दसैँ पनि मान्ने, तिहार पनि मान्ने, चाडबाड सबै मान्ने, तर सबै कुरा प्रभु येशूको आशीर्वाद लिने, परमेश्वरको गुणगान गाउने, सबै कुरा परमेश्वरले गर्नुहुन्छ भनेर यो सच्चाइ केन्द्रको नाममा अहिले व्यापक रूपमा गाउँ गाउँ यो खालको प्रचार प्रसार चलेको छ। तर यो सरकारको कुनै निगरानी छैन, प्रशासनको कुनै निगरानी छैन भनेपछि आफै बुझ्नुहोस् यो देशको परिस्थिति कहाँ जाँदैछ र धार्मिक रूपले देश कहाँ पुग्दैछ भन्ने कुरा यो अनुमानै गर्न सक्ने विषयवस्तु भइसक्यो
अहिलेका सरकारको, अहिलेका सत्तापक्षीय दलका सभापतिले भन्दै हुनुहुन्छ कि हामी यो जातीय सद्भाव, धार्मिक सदभावका कुराहरू पनि हामीले एकदमै अगाडि लिइरहेका छौँ र हामीले चाहिँ के सम्म गर्छौँ भने उहाँले त्यतिसम्म भन्नुहुन्छ कि प्रधानमन्त्रीज्यूले पनि लुप्त रूपमा काम गर्नुभएको छ, भित्री रूपमा काम गर्दै आउनु भएको छ, एकदम यो मुलुकलाई परिवर्तन बनाउनुहुन्छ, समृद्ध ल्याउनुहुन्छ भन्नुहुन्छ उहाँले।
हो। त उहाँले मञ्चमा बोल्नुहुन्छ, संसदमा बोल्नुहुन्छ, आम कार्यक्रममा बोलिदिनुहुन्छ, तर फिल्डमा यथार्थमा कहाँ हो त? खै धर्म प्रचारको कुरा कहाँ रुकेको छ? सनातन हिन्दू धर्ममाथि यत्रो प्रहार हुँदाखेरि सरकारले कहाँ नियन्त्रण गर्न सकेको छ? तराईमा त्यत्रो हिन्दू र मुस्लिमको लडाइँ गराइयो, त्यो चाहिँ साम्य भयो भन्ने अर्थमा आएको छ, त्यो साम्य भएको छैन, त्यो केही बेला मन्थर मात्रै भएको हो। फेरि हेर्नुहोस् न 2-3 महिनापछि फेरि त्यो लडाइँ अगाडि बढ्छ। भने यहाँ त के छ भने त्यति मात्र होइन, यहाँ त भने नि बाहिरबाट फन्डिङ छ के, यो कुरा बुझ्नुहोस् न। इसाईहरूलाई पनि फन्डिङ छ र नेपालका मुसलमानहरूलाई पनि प्रयोग गरिएको छ र त्यो पनि त्यहाँ पनि फन्डिङ छ। र तराईमा हेर्नुहोस् न कत्रा कत्रा के अरे चाहिँ मस्जिदहरू बनेका छन्, मद्रासाहरू बनेका छन्, त्यो फन्डिङै हो।
त त्यहाँभित्र के हुन्छ गतिविधि भन्ने कुरा सरकारले नियन्त्रण गर्न, निगरानी गर्नु पर्छ कि पर्दैन? मैले नेपाली मुसलमानलाई अन्यथा भन्न खोजेको होइन, तर यहाँ नेपाली मुसलमानलाई प्रयोग गरेर हिन्दू धर्म, हिन्दूका विरुद्धमा अथवा हिन्दू धर्मको विरुद्धमा परिचालन गरिएको छ। विशेष गरी पाकिस्तानी, बङ्गलादेशी, टर्कीहरूकोबाट यो फन्डिङ हुन्छ यहाँ।
यो यदि सरकारले चाहेको खण्डमा धार्मिक फन्डिङहरूका कुरा हुन्छन् र विभिन्न कुरा हुन्छन्, यसलाई त निर्मूल गर्न सक्नुपर्ने।
यो कुरा कसले बुझ्छ? हो हो हो। सुन्नु, झङ्गुर बाबा भन्ने मानिस, एउटा इन्डियाको झङ्गुर बाबा भन्ने मुसलमानका एउटा गुरु, धर्मगुरुलाई उनले चाहिँ टर्की, पाकिस्तान, बङ्गलादेशबाट करोडौँ होइन अरबौँ रुपियाँ ल्याएर नेपालमा परिचालन गरेको। यहाँ चाहिने के अरे धार्मिक जिहादका रूपमा चाहिने नेपाली चेलीहरूलाई, हिन्दू चेलीहरूलाई मुसलमानसँग विवाह गराउने कुरा, यो थुप्रै कुराहरू आएको थियो। एकचोटि मिडियामा बुझ्नु भएको छ तपाईँले। र नेपालको बोर्डरको कमसेकम 10-15 किलोमिटरको एरियामा ठुला ठुला चर्च, के अरे ठुल्ठुला इसाईका चाहिँ त्यो के अरे सरी इसाई होइन, यो मद्रसाहरू बनेका, मस्जिदहरू बनेका थिए। त त्यहाँको उत्तर प्रदेशको सरकारले झङ्गुर बाबालाई अहिले थुनेको छ र बलरामपुरमा उसले निर्माण गरेको विशाल मद्रसाहरू सब ध्वस्त बनाएको छ। त्यस कारणले मैले यहाँ ध्वस्त गराउनुपर्छ भनेको होइन कि विदेशी फन्डिङबाट परिचालित मान्छेहरू यहाँ छन्, ती मान्छेहरूले यो काम गरिरहेका छन्। त्यस कारणले अब सामाजिक सद्भाव त त्यसै खलबेली भयो नि त, किनभने सरकारले नियन्त्रणै गर्न सक्दैन, निगरानी गर्न सक्दैन है, उनीहरूलाई खुल्ला रूपमा छोडेको छ। त कमसेकम यो भवन कहाँबाट बन्यो, यो मस्जिद कहाँबाट बन्यो, यो अथवा यो मन्दिर कहाँबाट बन्यो, यो चर्च कहाँबाट बन्यो, यो गुम्बा कहाँबाट बन्यो, यसको फन्डिङ कहाँ, पैसा कहाँबाट आइरहेको छ र कसले परिचालन गर्छ भन्ने कुरा।
अब हामीले यो देशलाई समृद्धितर्फ लैजाने यो धार्मिक कुराहरू छोडौँ र यो जातीय कुराहरू छोडेर हामी समृद्धिका कुराहरू गर्दै गर्दा यो राज्यलाई यो सत्ताले, यो सरकारले कसरी समृद्ध गराउन सक्ला, नेपाली नागरिकहरूलाई खुसी कसरी दिन सक्ला भन्ने कुराहरूमा के छ तपाईँको?
हामीले हेर्नुहोस्, वर्षौँदेखि देखिराखेको कुरा के भने, हामीले बुझेको र सर्वेक्षण गर्दा देखेका कुराहरू के हुन् भने, नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी देश, 83,000 मेगावाट क्षमता उत्पादन, विद्युत उत्पादन गर्न सक्ने क्षमता छ भनिया छ, दुनियाँले यो भनेको छ है। तर 3500 4000 पनि उत्पादन हुन सकेको छैन। अब विद्युत उत्पादन गरेर नागरिकलाई अब निःशुल्क विद्युत दिनेतिर जाने र विद्युत विदेशमा सप्लाई निर्यात गरेर पैसा कमाउने भन्ने कुरा त कहाँ छ कहाँ। अब उल्टो यो सरकारले 13% भ्याट लगाएर विद्युतमा भ्याट लगाएको छ भनेपछि आफै बुझ्नुहोस्, अब समृद्धिको यात्रा त सुरु भइहाल्यो त। अब कसरी हुन्छ समृद्धि देश?
अनि
अनि तपाईँको यहाँ प्राकृतिक स्रोत साधन बेच्ने भन्ने बेला, बिक्री गर्ने भन्ने बेला यहाँ चाहिँ होइन यो त पर्यावरणमा असर पर्छ भन्छ। बङ्गलादेशले, इन्डियाले नेपालसँग यति ढुङ्गा माग्छ नि, यति ढुङ्गा गिटी बालुवा उहाँ खपत हुन्छ नि, त एउटा पहाड सिङ्गै पहाड बेचेको हुँदैन। अनि अरब देशमा जमिनभित्रको त तेलहरू निकालेर संसारमा बेच्न पाउने, त्यसो भए जमिनभित्रको तेल निकाल्दाखेरि त्यहाँ त घोक्रो हुन्छ जमिन, अनि भाँसिनुपर्छ, त्यहाँले भाँसिन्छ, तेल ननिकालौँ भनेर अरब देशहरूले भनेको छ। हो त्यस्तै हो, हाम्रो त जमिनभित्र पनि छैन, माथि नै पहाडका चुच्चा लाखौँ होइन हजारौँ लाखौँ चुच्चाहरू छन् पहाडका।
यसको मतलब देशका विभिन्न प्राकृतिक स्रोत साधनहरू बेचेर केही देशलाई चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने धारणा तपाईँको हो?
हो हो सक्यो हो। नेपालको ढुङ्गा बेचौँ, गिट्टी बेचौँ, बालुवा बेचौँ, विदेशमा निर्यात गरौँ, पाकिस्तानमा गरौँ, बङ्गलादेशमा गरौँ है, इन्डियामा गरौँ, लिन्छन् उनीहरू, जति पनि लिन्छन्। तर यहाँ त्यो पोलिसी छैन, पोलिसी छैन भनेपछि कसरी समृद्धिको?
ढुङ्गा माटो बेच्दा नै देश समृद्ध होला।
ओहो, तपाईँ के कुरा हुन्छ? ढुङ्गा गिट्टी बालुवा सुन हो, सुन जानु न, सुन हो, यति महँगो छ नि ढुङ्गा गिट्टी बालुवा, यो नेपालको सुन हो, हिरा हो। त अब हिरा भएको देशमा किरा परेका नेताहरू छन् यहाँ, अनि कसरी देश बन्छ, कसरी समृद्धि बन्छ, समृद्धितिर देश लम्कन्छ त? अब त्यही लक्षण देख्नुहुन्छ।
नेताहरू तपाईँहरू जे जस्तो भन्नुहोस्, जनताले दुई तिहाई, लगभग दुई तिहाई मत दिएर पठाएका छन् र यिनै नेतृत्वबाट देश चाहिँ बन्छ भन्ने कुराहरूमा जनता ढुक्क छन्।
त्यो सत्य कुरा, सत्य कुरा तपाईँले भने सही हो। दुई तिहाईको सरकार अब देश बिग्रियो, देश बन्छ कि भनेर जनताले यत्रो अभिमत दिएका हुन्, त्यो सत्य कुरा। तर दुई तिहाईको कुरा त बहुमतको सरकार हिजो काङ्ग्रेसलाई पनि जनताले दिएकै हो, एमालेलाई पनि दिएकै हो, माओवादीलाई पनि 64मा दिएकै हो, अहिले रासपलाई पनि दियो। तर जनताको निकै ठुलो आशा थियो, निकै ठुलो जनता उत्साहित थिए, तर जनताहरू अहिले निराश भइसकेका छन्। जनताहरू अहिले
जनताहरू अझै आशावादी छन्।
आशावादी छैनन् आशावादी।
अब भन्छ सरकार, सत्ताले के भन्छ भने हामी विभिन्न निकायमा हाम्रो सरकार बन्यो भने हामी पक्कै पनि यो देशलाई अझ समृद्धितर्फ लैजान्छौँ, अहिले हामीले काम गर्न अलि अप्ठ्यारो भएको महसुस गरेका छौँ भन्छ सरकार।
कहिले बन्छ अरे यिनीहरूको सरकार, कहिले बन्छ अरे? अब यो हुने चुनाव छ नि, जो स्थानीय तहको चुनाव हो, स्थानीयमा पनि उसले जित्नु पर्यो, यत्तिकै जित्नु पर्यो, त्यसपछि प्रदेशमा पनि यत्तिकै जित्नु पर्यो।
अब आउँछ स्थानीय चुनाव, जित्नु पर्यो।
यो त अब सम्झने पानी छम्कने हो।
यो कुरा बुझ्नुहोस् होइन। अब यो 182 सय आउँदैन,
सत्ता पक्षले त्यस्तै भन्छ र आम नेताहरूले के भन्छन् भने जनताहरूले पनि एकचोटि ट्राई गर्छौँ, अझै हामी एक तलदेखि माथिसम्म उसकै सरकार बनायौँ भने।
ट्राई त गरिसक्यो त। स्थानीय सरकारको के भूमिका छ त? स्थानीय सरकार त वडा कार्यालयमा जन्मदर्ता मृत्युदर्ता गराउनु त बसेको छ त। अनि के अरे केन्द्र सरकार, केन्द्रीय सरकार दुईवटा सरकार उनकै छ त, गरे भइगयो त काम, कसले रोकेको छ त यहाँ? कसले रोकेको छ? अनि चाहिँ गर्न आफूले नसक्ने, अनि चाहिँ सरकार बनेको 5 दिनपछि डोजर लगाएर सारा किसानहरूलाई, सारा सुकुम्बासीलाई आतङ्कित बनाउने, अनि मल समयमा दिन नसक्ने।
त्यस्तो होइन, तपाईँको एकै ठाउँमा मात्रै बलियो भइदियो, अरू ठाउँ पनि हुनु परेन। जबकि एउटा घरको जग नै निर्बलियो भइदियो भने कसरी माथि बलियो बनाउन सकिन्छ भन्ने हो।
सत्तामा जग चाहिँदैन, सत्तामा मुख्य कुरा त्यही हो, संसद हो। संसदमा दुई तिहाई बहुमत छ, कानुन भट्टाभट बनाउने, कानुन बमोजिम अगाडि बढ्ने। तर यिनीहरूले चाहिँ कर्मचारीलाई पनि आतङ्कित बनाएका छन्, न्यायालयभित्र पनि अब चाहिँ अविश्वासको प्रस्ताव हाल्ने के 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 कुरा ल्याइरहेछन्, यसले पनि न्याय क्षेत्र पनि आतङ्कित भएको छ है। अब चाहिँ नागरिक त आतङ्कित त्यसै भए भए समय मल पनि पाएनन्,
न्याय क्षेत्रले नै सरकारले गरेका कामहरू उल्ट्याउने काम गरिराखेको छ कि जानी जानी गल्ती हो भन्दा भन्दै उल्ट्याइराखेको छ भन्छन् मान्छेहरू,
त्यो होइन, गलत कुरा हो। सरकार भनेको कार्यपालिका हो, कार्यपालिकाले गर्ने कामहरू न्यायालयले निगरानी गर्छ, त्यो कानुनी व्यवस्था हो। चेन अफ कमान्ड त्यसमा चाहिने हुन्छ, त्यो भनेको संसदले कानुन बनाउने, कार्यपालिकाले प्रयोग गर्ने, कार्यपालिकाले सही सलामत प्रयोग गर्यो कि गरेन भनेको त्यसको निगरानी गर्ने न्यायालयले गर्ने हो। नागरिकलाई पर्ने अन्यायमाथि न्यायालय बोल्छ, के गरेन, कहाँनिर गलत गर्यो न्यायालयले,
तर न्यायालयले सही गरेन भन्छन्। न्यायालयले जानी जानी आम एउटा सामान्य पब्लिकले गल्ती गरेको व्यक्ति छ भन्दा भन्दै पनि त्यो व्यक्तिलाई रिहा गर्ने काम गरेको छ।
कहाँनिर गर्यो?
अर्को कुरा, न्यायालयले एउटा गल्ती नै नभएको व्यक्ति कुनै पनि त्यस्तो साधु सन्तलाई भित्र राखेको छ कि
तपाईँले भन्नु खोजे अस्ति केपी ओली र रमेश लेखकलाई पक्ड्यो अनि छोड्यो भन्ने कुरा हो। म यसमा जनताले ठिक छ, ल म रमेश लेखक अथवा केपी ओलीलाई सरकारले पक्ड्यो अनि न्यायालयले छोड्यो भने, अनि केपी ओली अथवा चाहिँ के अरे रमेश लेखकले घटना घटाएको कुरा तथ्य या प्रमाणमा पुष्टि हुनुपर्छ कि पर्दैन?
जनताले त्यही भन्छन्, मैले भनेको विष्णु पौडेल जनताले भन्छ।
तथ्य र प्रमाण बिना अदालतले सुन्नुहोस्, अदालतले
तपाईँको उनीहरू नै सरकारमा छन्, उनीहरू सरकारमा छन्, उनीहरूले गोली हान्न आदेश दिन्छन्, अनि उनीहरू दोषी नभएर आम जनतालाई दोषी भन्ने
हो दोष कसले दियो आदेश? के प्रधानमन्त्रीले आदेश दिन्छ? प्रधानमन्त्रीले दिन्छ? त्यहाँ प्रहरी प्रमुख हुन्छ, जिल्लामा प्रहरी प्रमुख हुन्छ, प्रहरी प्रमुख हुन्छ, प्रहरीको महानिरीक्षक हुन्छ, चेन अफ कमान्ड त्यहाँबाट चल्छ।
सत्ता पक्षले नै होला नि आदेश दिने त,
अनि एउटा गोली चलाउने कुरामा र एउटा हुलदङ्गा नियन्त्रण गर्ने कुरामा प्रधानमन्त्रीलाई सोध्नुपर्ने हुन्छ र? त्यस कारणले हो नैतिक जिम्मेवारी केपी ओली त्यतिखेरको जेनजी आन्दोलनमा केपी ओली र रमेश लेखक लिनुपर्छ, तर उनीहरूलाई मुद्दा लगाउनु पर्ने, उनीहरूलाई सधैँ थुन्नु पर्ने हुँदैन।
होइन भने त्यो
न्यायालयले तथ्य हेर्छ, प्रमाण हेर्छ।
जानी जानी अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ हामी खुलेआम समाजमा डुल्न दिने
ओ त्यसो भए ल 23 गतिको घटना, भदौको 23 गतिको घटना घटाउने चाहिँ नि जिम्मेवार केपी ओली र चाहिँ रमेश लेखक भयो भने 24 गतिको घटना घटाउने जिम्मेवार अहिलेको प्रधानमन्त्री बालेन शाह र यो के अरे यो सुदन गुरुङ गृहमन्त्री हुनुपर्छ कि पर्दैन? यो दुनियाँलाई थाहा छ त।
त्यो छैन। नागरिकले भन्छन् सरकार नै दोषी हो, दुवै दिनको सरकार दोषी हो भन्छन् नागरिकले।
सब गलत कुरा होइन, झुट्टा कुरा। यो कुरा बुझ्नुहोस् कि 24 गतेको घटना घटाउने मुख्य जिम्मेवार मान्छे भनेको यो सरकारमा बसेका निश्चित मान्छेहरू हुन्, अहिलेका प्रधानमन्त्री पनि हुन्, अहिलेका गृहमन्त्री पनि हुन्, केही अन्तर्राष्ट्रिय तत्त्व पनि हुन्। यी सन्दुक रोहितहरूदेखि लिएर बराबर फाउन्डेसनदेखि लिएर यो टिभीका ग्रुपहरूदेखि लिएर सबै इन्डो पेसिफिकका मान्छेहरूदेखि लिएर पश्चिमाका मान्छेहरूदेखि लिएर युरोपियन युनियनका मान्छेहरूको पनि भूमिका छ। यो कुरा बुझ्नुहोस्। यो सरकार आफ्नो बलबुताले, आफ्नो ताकतले बनेको सरकार होइन। यो सरकार सबै विदेशी शक्तिको भरमा, विदेशी आडमा, विदेशी फन्डिङमा बनेको सरकार हो। यो कुरा क्लियर हुनुहोस्।
तपाईँ विदेशी फन्डिङमा बनेको भनेर आरोप लाउनुहुन्छ सरकारलाई?
किन नलगाउने आरोप? त्यो त क्लियर छ, जगजाहेर छ, दुनियाँलाई थाहा छ त, हो कि होइन भन्ने कुरा त सुदन गुरुङ बोलेको छ नि त।
नेपाली जनताले
हाम्रा सन्दुक रोहित हाम्रा अभिभावक हुन्, उहाँ बिना, उहाँको आदेश बिना, उहाँको निर्देशन बिना त उहाँको सल्लाह बिना हामी अगाडि बढ्दै बढ्दैनौँ भनेर गोप्य भिडियोहरू पनि आएका हुन् त, तपाईँले पनि हेर्नुभयो होला नि त।
होइन, मत त जनताले दियो नि, जनताले तपाईँको विदेशी फन्डिङ।
जनताले मत दियो, जनताले किन दियो मत? सुन्नु, जनताले किन मत दियो भने नेपाली काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्दा हाल्दा वाक्क भएको थिए, डेलिभरी जनतालाई दिन सकेनन्। त्यस कारणले अब रासोपालाई गरौँ एकपटक हेरौँ भनेर जनताले भोट दिएका हुन्। अब अर्को पटक यो स्थिति हुँदैन, यतिमा तपाईँ क्लियर हुनुहोस्।
तर रासोपा भन्छ, सरकार सत्तापक्षी दल भन्छ, हामी स्थानीय चुनावमा पनि क्लिन स्विप गर्छौँ भनेर।
अझ हो हेरौँ न, हेरौँ त्यो त त्यो टाढै छैन। अब 7-8 महिनापछि तपाईँ देखिहाल्नुहुन्छ क्लिनसिप हुन्छ कि के हुन्छ, त्यो कुरा त्यतिखेर थाहा पाउनुहुन्छ है। त्यसले गर्दाखेरि यिनीहरू त प्रदेश खारेजी भनेर गठन भएको पार्टी हो यो। खै त प्रदेश, अझ प्रदेशलाई मजबुत बनाउने रे। प्रदेशको केही काम छ यहाँ? यो देशमा प्रदेशको केही काम छ? हामी प्रदेशमा कहिले काहीँ गएको छौँ? के छ त्यो प्रदेशको काम भने अझ प्रदेश मजबुत गराउने रे। प्रधानमन्त्री बालनले मधेसमा गएर तपाईँहरू काठमाडौँमा जानु पर्दैन, पशुपतिनाथको दर्शन मात्रै जाने हो, अब प्रदेश मजबुत हुन्छ अरे भने यति सानो देशमा 7वटा प्रदेश केही औचित्य छ?
अब त्यो प्रदेश पनि यदि प्रदेश पनि मजबुत बनाएको खण्डमा त झन् देशको विकास हुनमा टेवा पुग्ला नि।
के हो त त्यो सङ्घीयता भने? ठुलो देश डेलिभरी दिनलाई अप्ठ्यारो भयो भनेपछि बल्ल चाहिँ त्यहाँ संरचना त्यस्तो खालको सानो सानो संरचना बनाउनु पर्छ के। भारत जस्तो देशमा सङ्घीयता ठिक हो, नेपालको सन्दर्भमा सङ्घीयता उपयुक्त होइन। हाम्रो मेची महाकालीको लम्बाइ जम्मा 1085 किलोमिटर छ। रेल चल्यो भने 7 घन्टामा रेलले क्रस गर्छ है। बसले पनि अहिले 18 घन्टामा मेचीदेखि महाकाली पुग्छ। त्यस कारण यति सानो देशमा 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा यो सङ्घीयताको नाममा 7-7 सङ्घीयता, 7 प्रदेश राखेर यो जनता पाल्ने, के अरे कर्मचारी पाल्ने यो जो भइरहेछ, नेताहरू पाल्ने जो भएको छ, नेताहरूको व्यवस्थापन जो भइरहेछ, यो सबै गलत छ। यो कहीँनिर पनि सुहाउने कुरा होइन। राजसभा पार्टी भनेको प्रदेश खारेजी गर्नुपर्छ भन्ने नाममा दर्ता भएको पार्टी हो, तर ऊ अहिले प्रदेश बोकेर अगाडि बढेको छ। त्यस कारणले अब यसले राम्रो गर्दैन। ल यति बुझ्नुहोस्,
तपाईँ भन्न चाहनुहुन्छ कि प्रदेश नभएकै उपयुक्त हो भन्नुहुन्छ तपाईँ?
प्रदेश त हुनै हुँदैन, प्रदेश त खारेज हुनैपर्छ, देशमा कामै छैन। प्रदेश त 1, 2, 3 खारेज हुनुपर्छ।
प्रदेशको काम छैन।
नेपालमा सनातन वैदिक हिन्दू अधिराज्य हुनुपर्छ र सबै धर्मलाई आफ्नो आफ्नो धर्मअनुसार, आफ्नो आफ्नो धर्म संस्कार अनुसार मान्यता त्यो व्यवस्था उनीहरूले पाउँछन्, त्यसमा कोही कुरा छैन। र त्यति मात्र होइन, नेपालमा चाहिँ नि अब मियोको रूपमा, अभिभावकको रूपमा राज संस्था पनि जरुरी, राजतन्त्र होइन राज संस्था पनि जरुरी भइसकेको अवस्था हो। नेपाली जनताले यो महसुस गरेका छन्।
तपाईँ अब राज संस्था चाहियो भन्दै हुनुहुन्छ।
हो, अब सुन्नुहोस् कुरा, किन भन्छु भने म पनि एउटा सामान्य कम्युनिस्ट कार्यकर्ता थिएँ, म परिमार्जित भएँ, म रूपान्तरण भएँ, म चेन्ज हुन त पाएँ त। किनभने अब मैले के बुझेँ भने यो पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। 2224 साललाई एकीकृत गरेका पृथ्वीनारायण शाहको वंशज यो देशमा अब जरुरी छ। मियोको रूपमा राख्नुपर्छ भन्ने मात्रै हो।
तपाईँ अझै पनि राज संस्था कता हरायो हरायो, अब लगभग लगभग एकदम
हराएको छैन, हराएको छैन। राजा यहीँ छन्, राजाका सन्तान यहीँ छन्। अब हेर्नुहोस्, यो 2-4 महिनापछि हेर्नुहोस् स्थिति के हुन्छ नेपालमा। अब
अब 2-4 महिनापछि राज संस्था आउँछ भन्नुहुन्छ।
आउँछ मैले भन्दैन, त्यो खालको वातावरण सिर्जना हुँदैछ। ढिलो चाँडो अब नेपालमा संवैधानिक राज संस्था नियमको रूपमा जरुरी छ। उनी धार्मिक राजाको रूपमा होस् तर जरुरी छ।
जरुरी छ, जरुरी छ, तर आउने चाहिँ सम्भावना छैन भन्नु खोज्नु भयो।
हो, त्यो त तपाईँले भन्न पाउनुहुन्छ, भन्नुहोस् पत्रकार महोदय, तपाईँले भन्नुहोस्, तर आउँछै आउँदैन भन्ने कुरा त समयले बताउला त। हेरौँ त, त्यो दिन त आउला त पक्कै पनि।
अनि राजा कसलाई मान्नुहुन्छ नि? पारस वीर विक्रम शाहदेवलाई चाहिँ राजा ठान्ने,
हिमालीले ल्याएर राख्दै पनि हुन्छ, त्यो पारसको छोराले ल्याएर राख्दै पनि हुन्छ। व्यक्ति राख्ने हो, व्यक्ति जो राखे पनि हुन्छ।
तर पारस होइन, पारस होइन भन्नु खोज्नु भयो।
पारसको काम छैन, ठिक छ। पारस त राजा पनि हुन चाहँदैनन् होला, उनी आफ्नो तरिकाले हिँड्छन्, घुम्छन्, खान्छन्, उनलाई चाहिँ केही भन्नु छैन। अब अहिलेका राजा चाहिँ ज्ञानेन्द्र अब 80-82 वर्ष भइसके, यिनले पनि केही नगराउन् खासै।
अहिलेको यो तपाईँको राजा राज संस्था बोक्छौ भन्ने दुर्गा प्रसाई, धवल शमशेर राणाहरूको पार्टी पनि खोल्दैछ अरे नि।
हो, पार्टी अब दर्ता हुँदैछ। अब चाहिँ नि जय नेपाल पार्टी नामको पार्टी दुर्गा दाई र धवल शमशेरको पार्टी दर्ता हुँदैछ। अबको चाहिँ मुभमेन्ट, अबको जनताको चाहिँ के अरे आकर्षण अब यो पार्टीमा रहन्छ। जुन पार्टीले नेपालमा संवैधानिक राज संस्था सहित प्रदेश खारेजी सनातन वैदिक हिन्दू राज्यको एजेन्डा बोकेको छ, यो एजेन्डामा त अब काङ्ग्रेस पनि आउँदैछ त।
तपाईँले अब
नेपाली काङ्ग्रेसले पनि यो एजेन्डा बोक्दैछ। बिपीको हो बिपीको चाहिँ देशभरको अभियानको लक्ष्य के हो?
नेपाली काङ्ग्रेसले पनि यो बोक्दैछ। तपाईँले यो आरोप लाग्नु भएको कि साँच्ची कुरा हो नि?
के कुरा कसलाई आरोप लगाएको?
नेपाली काङ्ग्रेसले राज संस्था बोक्दैछ भन्नुभयो।
के नेपाली काङ्ग्रेसका नेताहरूको कुरा आइसके, शशाङ्क कोइरालाहरूले भेला गरिसके, अब पूर्णबहादुर खड्काहरू बोलिरहेछन्, अब थुप्रै बोलिरहेछन् त्यहाँका नेताहरू, नेपाली काङ्ग्रेसका एकदम दिग्गज नेताहरू। अब नेपालमा बिपीको विचार हामीले बोक्नुपर्छ, बिपीको विचार छोडेकै कारणले यो देशको स्थिति यो भयो। अब राजासहित हिन्दू राज्यसहित अब हामी अगाडि बढ्नुपर्छ भने नेपाली काङ्ग्रेसका दिग्गज नेताहरू बोलिरहेको अवस्था सुन्नुहोस् तपाईँले।
तपाईँले अबको जेनेरेसन यो शशाङ्क कोइराला, पूर्णबहादुर खड्कातिरै जाला जस्तो लाग्छ।
अबको जेनेरेसन त सबै यहाँ कोही छैन। यो जेनेरेसन त त्यतिखेर जेनजी आन्दोलनमा परिचालित भयो, त्यसपछि सब विदेशतिर गयो, यहाँ कोही छैन। जयवीर लामिछानेले के भन्थ्यो, दिनमा 100 जना फर्काउने भन्थ्यो, यहाँ कोही छैन नि, सब विदेशतिर।
त्यसो जेएनजीहरू कोही छैन भन्न चाहनुहुन्छ।
अहिले पनि हेर्नुहोस्, देशका सहरहरूमा कोरियन भाषा पढ्ने, जापानी भाषा पढ्ने, विदेश जानेको लर्को छ। यी नयाँ जेनेरेसन भनेका यहाँ यिनी बस्दै बस्दैन, यिनीहरू सबै विदेश गइरहेका छन्, विदेशी जाने हुन्, यिनको पालन पोषण सब उतै हुन्छ, यिनी यहाँ बस्दैनन्। त्यसकारण यिनको यहाँ केही काम पनि छैन।
तर अहिलेको नयाँ दलहरूलाई माथि सिँढी चढाउन सफल त यही जेएनजी पुस्ता हो नि।
हो, यदि पुस्ताले त गर्यो हो, त गर्यो त राम्रो के भयो, के केही भयो?
तर देशमा सबैले भन्छन् राम्रो गरिराखेका छौँ, राम्रो भइराखेका छ, तर तपाईँले किन नराम्रो देख्नु भयो?
ए बाबा, सरकार गठन भयो, किसानले मल पाएन, किसानले बिउ पाएन, त्यसै धान रोप्नु पर्यो, पहिलो समस्या। दोस्रो समस्या, बर्खा लागेको थियो, डोजर लगाएर सारा सुकुम्बासीलाई उठाउने काम भयो। तेस्रो कुरा, अहिले आएर सारा ग्यासको हाहा गराएर सारा ग्यास पसलमा लाइनको लाइन, ग्यासको लाइन गराइएको छ। अनि के गर्यो त खै त अब देख्नुहुन्छ केही?
तपाईँले सरकार पूर्ण रूपमा नैतिक असफल भइसक्यो भन्न
असफल हुँदैछ, असफल भइसक्यो त म भन्दिनँ, तर हुन लाग्यो।
हुन लाग्यो।
अब अझै पनि यिनलाई करेक्सन गर्ने ठाउँ छ, अझै पनि करेक्सन गरे, सुधार गरे, नागरिकलाई डेलिभर दिन सके भने त केही गर्लान् भनौँ, आशा गरौँ। तर यसो हेर्दा लक्षण सकारात्मक देखिँदैन। म
व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई केही कुरा राख्ने अवसर दिनुभयो, यहाँको मिडियालाई धन्यवाद दिँदै